सो एभ्री डे म ओइल मसाज गर्न खोज्छु, तर पनि अब I don't know राम्रो भइरहेको छैन। अनि उहाँले के भन्नुभयो, लुगा धुने साबुन भन्नुभयो क्या। सो ब्रान्ड युज गर्दैमा, ब्रान्डेड सामान युज गर्दैमा राम्रो हुन्छ चाहिँ म मान्दिनँ। अनि गणेशस्थानलाई चाहिँ चढाउ भन्नुभएको थियो, सो आधी चाहिँ गणेशस्थानलाई दिएको थिएँ, मतलब चढाएको थिएँ। अनि त्यसपछि छतबाट खस्दाखेरि पनि मलाई केही पनि नभएको होइन, त्यो इभन डक्टर नै आफै सक कि के भएन, खै किन चाहिँ बढाउनु ल्याउनु भयो होइन, हुन्थ्यो कि होइन, किनभने आकाशको फ्यान पनि एकदमै धेरै हुनुहुन्छ। सो अभियसली एड हुन्छ नि त, जस्तो मैले एक्लैले भन्नु र हामी दुईजनाले भन्नुमा एकदमै अन्तर हुन्छ। सो
नमस्ते, सिनेपाटी टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपाटी टिभी यतिखेर फेरि पनि हेरन शान्तिमा आइपुगेको छ। सो आज मेरो साथमा हुनुहुन्छ दुईजना स्पेसल गेस्ट र उहाँहरू भर्खरै चिटिक्क बनेर निस्किनु भएको छ हेरन शान्तिबाट। दुवैजना एक मुष्ट रूपमा स्वागत छ। यो दोस्ती के को मैले सोधिहालेँ सुरुमै, दुवैजनालाई स्वागत छ। दोस्ती के को आशा
thank you Cinepati. अनि उहाँ चाहिँ हाम्रो ट्रेनर हुनुहुन्छ फिटनेस पार्कको। सो यो दोस्ती, उहाँ दोस्ती भन्दा पनि उहाँबाट सिकिरहेको छु म। जस्तो उहाँले चाहिँ, म भनिदिउँ है थोरै, उहाँले चाहिँ एकदमै मेहनत गर्नुभएको छ, स्टे फिट उहाँको पेज पनि छ, हेर्न सक्नुहुन्छ।
Sure.
सो होइन, एकदमै चबी हुनुहुन्थ्यो, 115बाट उहाँ अहिले यस्तो हुनुभएको छ, you can see the result.
115.
So
कसरी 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 So आज हामी एकदम बडी फिटनेस भन्दा पनि कपालको फिटनेसको कुरा गर्नेछौँ।
Diet and workout.
कस्तो भर्खरै क्यारेटिन गरेर निस्किनु भएको छ, हेरन शान्तिमा हुनुहुन्छ। यो नयाँ ब्रान्च हो, सायद दर्शकहरूलाई पनि थाहा भइसक्नु भएको छ। हजुरलाई थाहा थियो यसबारेमा?
हजुर पनि थाहा भयो।
hair and Shanti चाहिँ तैबाट थाहा पाऊ र केराटिनको बारेमा चाहिँ हल्का चाहिँ थाहा थियो, किनभने यसले चाहिँ हेयरलाई स्मुथ पार्छ, त्यो चाहिँ थाहा थियो। सो अब अहिले चाहिँ प्रपरली नै थाहा छ।
कस्तो रह्यो आज एक्सपिरियन्स, कस्तो रह्यो? फर्स्ट टाइम आँचलको जस्तो लाग्छ, सपनादीको फर्स्ट हो?
Yep.
Okay, दुवैजनाको फर्स्ट टाइम कस्तो रह्यो feel after Before?
It was good. अब हेयरको पनि ट्रान्सफर्मेसन भयो जस्तो फिल भइरहेछ अलमोस्ट।
के
अब मलाई त राम्रो लाग्यो, I feel good.
Hair चाहिँ अलिकति हेल्दी भएको जस्तो लागिरहेको छ, किनकि मेरो हेयर एकदमै नराम्रो, एकदमै त छैन, त्यस नराम्रो छ होइन, एकदमै अनहेल्दी छ भनौँ न होइन, किनकि every day straight and every day यताउता गर्दा गर्दै सो अहिले चाहिँ अलिक हेल्दी भयो कि जस्तो लाग्छ।
आजकल कतिको यो कपाल भनौँ न स्याहार सुसार गर्न कतिको गाह्रो, कतिको सजिलो?
मेरो त अब कपाल एकदमै सानो छ होइन, सो म ओइल मसाजहरू त सबै मैले एकदमै मैले आफूले गर्न सक्ने जति चाहिँ म एभ्री टाइम नै गरेर आउँथेँ यसको लागि, तर अनफर्चुनेटली अब यो लामो पनि हुँदैन र त्यति हेल्दी पनि छैन। सो तर अब हुन्छ होला बिस्तारै बिस्तारै।
मैले यसमा जोडिहालेँ, दर्शकले चाहिँ मैले प्रायः चाहिँ कमेन्ट्सहरू हेरिरहेको हुन्छु हुन्छ नि, नर्मली भिडियोहरू आजकलको पछिल्लो समय ट्रेन्डिङमा पनि छ अझ भिडियो होइन। यो भिडियोहरू हेर्दाखेरि अनि मुभीहरूमा चाहिँ एउटा नि इन्स्टा मैले स्टोरीहरू यसो फलो गर्दाखेरि चाहिँ एउटा एकदमै कमेन्ट आइरहेको छ कि प्रायः आजकलको हेयरस्टाइल चाहिँ सेम हुन्छ भनेर।
होइन, यस्तो हो, म किन अब होइन अनेस्टली भन्दाखेरि चाहिँ अहिले इन्सेक्योर फिल हुन्छ अरू केही हेयरस्टाइल गर्दा चाहिँ होइन। जस्तो अब अहिले त म एकदम चिप्कु देखिरहेको छु होला, किनभने योलाई चाहिँ हामीले स्टिफ राख्नुपर्ने हुन्छ, चलाउनु हुन्न होइन, तर पनि म चलाइरहेको छु। सो अहिले चाहिँ त्यही जस्तो इन्सेक्योर के, अब अहिले पनि म इन्सेक्योर भइरहेको छु नि त, किनकि म चाहिँ राम्रो देखिरहेको छैन होला हुन्छ नि, यो किन च्यापक्क भएको छ, भल्युम छैन भने जस्तो होइन। सो त्यसले गर्दा एउटै हेयरस्टाइल जुन चाहिँ आफू एकदम अब हामीले जे गर्ने हो, जसरी हामीलाई कम्फर्टेबल फिल हुन्छ हामीले गर्ने त्यही हो। जस्तो ड्रेसको कुरा गरौँ होइन, हेयरको कुरा गरौँ, मलाई थाहा छ मेरो अडियन्सहरूले भनिरहनु भएको छ, म सुनि पनि रहेको छु, कहिलेकाहीँ बिचको सिउँदो गर्न ट्राई गर्छु होइन, तर मलाई आफूलाई त्यो कस्तो कन्सियस भइरहन्छु। सो टु बी कम्फर्टेबल चाहिँ एउटै गरिरहने हो म, तर I change.
Okay, तपाईँले आज एकदमै चुपचाप हुनुहुन्छ, के बोल्नु के बोल्नु भइरहेको?
हजुर, म जहिले पनि साई नै हो, चुपचाप नै हुन्छु मोस्टली।
एकदम तपाईँलाई पनि एकदम धेरै प्रश्न आउँछ होला कसरी घट्नुभयो भनेर। अहिले कति केजी हुनुहुन्छ भन्न मिल्छ?
अहिले म 67, 68 अप डाउन भइरहन्छ।
कति केजीबाट?
I was 115 पहिला, जस्ट त्योभन्दा अगाडि त्योभन्दा धेरै थिएँ, तर घटाएर चाहिँ अलिअलि घरमा वर्कआउटहरू गरेर अनि 115बाट चाहिँ स्टार्ट गरेको जिमिङ गर्न चाहिँ।
115बाट 65। बिफोर आफ्टर फोटो हामीले देख्न सक्छौँ
या, you can C, हेर्न सक्नुहुन्छ
Exactly हो।
इन्स्टामा, मैले पनि फलो गरेको छु।
इन्स्टाग्राममा, you can C Sabana fitness diva नेपालमा तपाईँले मेरो।
यस्तो ट्रेनर हुनुहुन्छ आँचलको, सायद हजुर वर्षाको पनि हुनुहुन्छ।
हजुर हजुर, वर्षाको पनि हो।
ओके, यस्तो ट्रेनर हुनुहुन्छ, कतिको भनौँ न वेट घटाउन बढाउन या किनकि आँचलको लागि त चाहिरहेको हुन्छ सायद मुभीको लागि हुन्छ, त्यो कतिको हुँदो रहेछ?
होइन, अनि यसो अभियसली लेडी ट्रेनर भएपछि यति चाहिँ आनन्द लाग्छ कि किनभने हाम्रो बडी पार्ट्सहरू हुन्छ नि, जस्तो हामी अभियसली मेल र फिमेल त एकदम डिफ्रेन्ट हो नि त होइन, बडी पार्ट्सदेखि लिएर त्यो स्ट्रक्चर्सहरूदेखि लिएर। अनि जिममा चाहिँ पहिला पहिला म फिटनेस पार्क जाँदा चाहिँ लेडी ट्रेनर हुनुहुन्न थियो होइन, होइन अब यो सुटहरूले गर्दा अलिक भ्याइँदैन, तर पहिला रेगुलर नै थिएँ म। अनि त्यति बेला चाहिँ अब मलाई हो केटी ट्रेनर नभएर चाहिँ कस्तो हुन्थ्यो कि अब ल यदि अब हुन्छ नि लेडी ट्रेनर भएको भए अब सेयर गर्न मिल्थ्यो, यस्तो मेरो यो पार्ट चाहिँ यो घटाउनु छ, यो बढाउनु छ। फेरि मेलसँग चाहिँ अलिकति म चाहिँ ओपन हुन सक्दिनँ होइन, सो चाहिरहेको थियो। अनि उहाँ आउनुभयो कि त्यति बेला चाहिँ अब अनि उहाँसँग कुराहरू गर्दा एकदम कम्फर्टेबल हुने, अभियसली फिमेलसँग होइन कुराहरू सेयर गर्न सजिलो पनि हुन्छ। अनि प्लस उहाँले चाहिँ होइन यो ठिक छ, यो ठिक छैन भनेर होइन एकदमै प्रपरली हामीलाई डायट प्लानदेखि लिएर सबै दिनुहुन्छ कि। सो त्यसले गर्दा चाहिँ अहिले चाहिँ एकदमै कम्फर्टेबल भएको छु कि।
अच्छा, कतिको मेहनती जिममा
मेहनती पनि छ, प्लस इन्टरटेनमेन्ट, अनि जस राम्रो टाइम स्पेन्ड पनि हुन्छ, वर्कआउट पनि, वर्कआउटको साथसाथ गफसफ, अनि जस रमाइलो हुन्छ उहाँहरूसँग ट्रेनिङ गर्दा गराउँदाखेरि। अनि कुनै टाइममा चाहिँ अलिकति मेहनत हुन्छ नि, अब आफूले पनि गर्नु पर्ने हुन्छ, उहाँले पनि गर्नुहुन्छ। अनि त्यो टाइममा चाहिँ मलाई चाहिँ के फिल हुन्छ भने यति नगराउँ कि जस्तो हुन्छ कि, माया पनि लागेर आउँछ। तर यसो सोध्छु एक दिन आउनुहुन्छ फेरि सुटिङ भयो भन्दैमा गायब भइदिनुहुन्छ। एन्ड then हुन्छ नि त्यो मोमेन्टमा चाहिँ फेरि होइन माया चाहिँ गर्नु हुँदैन, पेलाउनु पर्छ भनेर। अनि म त्यो होल डेमा चाहिँ उहाँहरूको जुन वर्कआउट हुन्छ नि अब, अथवा ब्याकको डेमा ब्याककै भयो, अनि एप्सहरू कम्बाइन गरेर जे होस् ओभरअल वर्कआउटहरू चाहिँ सकाएर अनि त्यो दिनको चाहिँ हाम्रो त्यसै सर्ट आउट हुन्छ।
त्यसरी गर्नुहुन्छ।
हजुर।
आजको बारेमा के थाहा छ तपाईँलाई? As a trainer, as a के फलो गर्नुभएको छ, अलिक मजाले थाहा भएको के छ?
त्यस्तो मजाले भन्दा पनि उहाँले नै आफ्नो सेयर गर्नुहुन्छ मसँग होइन। कुनै टाइममा अब मुभीको बारेमा भयो, अनि सी is out going होइन, रमाइलो हुनुहुन्छ, अनि रेस्पेक्टफुल एकदम, जस मलाई राम्रो लाग्नुहुन्छ उहाँ, राम्रोसँग उहाँको एक्टिङ पनि मुभी पनि हेरेको छु मैले, शत्रु गते हेरेको छु मैले होइन, अनि it was good, overall राम्रो छ सबै कुरा।
ओके, यो दुईजनाको विशेष गफ फेरि हामी एकचोटि जिम टाइममा, किनकि हाम्रो जिम टाइम भन्ने सो सबैलाई थाहा छँदैछ, जिम टाइममा फेरि हामी गर्नेछौँ। Thank you so much Shobhana दिदीलाई, र म एकैछिन आँचलसँग विशेष कुरा गर्छु। Thank you so much हजुरलाई। ओके, सो आँचलसँग म आइपुगेको छु यतिखेर चाहिँ। वेल, अब हेयरको कुरा भइहाल्यो, सुटिङको अघि कुरा भएको थियो। आँचलले चाहिँ एकदमै हेयरको लागि अहिलेसम्म चाहिँ एकदमै धेरै मिहिनेत गरेको, अब चाहिँ मैले केयर गर्नुपर्छ भनेर त्यस्तो सोचेको कुनै बेला छ?
एभ्री टाइम मेरो 3-4 इयर्स भइसक्यो होइन, मेरो कपालै बढ्दैन क्या एकदमै। अब I don't know, एकदमै अनहेल्दी छ भन्नुहुन्छ, अब कसरी I don't know होइन। अब एभ्री डे सुटमा अब स्ट्रेट गरेर कर्ल गरेर एभ्री डे नै आइरन युज गरेर एकदमै त्यो हिट युज गरेर चाहिँ बिग्रेको छ। सो एभ्री डे म ओइल मसाज गर्न खोज्छु, तर पनि अब I don't know राम्रो भइरहेको छैन।
कतिको ब्रान्ड कन्सियस हुनुहुन्छ एज अ हेयरको लागि, एज अ मेकअपको लागि? कलाकार भएर हिँड्नुपर्छ सुटिङहरूमा, अघि भने जस्तै कतिको हुनुहुन्छ कन्सियस?
यसो ब्रान्ड कन्सियस भनेर म लाइक एक्सपेन्सिभ युज गर्दैमा, ब्रान्डेड युज गर्दैमा ल खतरा हुने र न कस्तो, मैले एउटा इक्जाम्पल दिन्छु। अस्ति म गाउँ गएँ, पोखराको गाउँ हुन्छ नि, त्यहाँभित्र चाहिँ के देखेँ भने पोखराको गाउँमा चाहिँ एकदमै लामो कपाल के, एकदमै लामो थियो कपाल। अनि मैले उहाँलाई सोधेँ कुन चाहिँ स्याम्पू युज गर्नुहुन्छ ताकि म पनि युज गरौँ र मेरो नि हेयर बढ्छ भनेर। अनि उहाँले के भन्नुभयो, लुगा धुने साबुन भन्नुभयो क्या। सो ब्रान्ड युज गर्दैमा, ब्रान्डेड सामान युज गर्दैमा राम्रो हुन्छ चाहिँ म मान्दिनँ होइन, तर सकेसम्म प्रायसम्म र आफ्नो बजेटले भ्याएसम्म चाहिँ राम्रो युज गर्ने हो।
ओके, सो हामीसँग यहाँ हेयर एन्ड शान्तिको ओनर पनि हुनुहुन्छ, एकदमै हाम्रो प्यारी भाउजू हुनुहुन्छ, एकदम यता एकदम धेरै स्वागत छ हजुरलाई पनि आउनुभयो।
Thank you, thank you so much.
Okay, भर्खरै भएको छ हेयर एन्ड शान्ति, यहाँ भर्खरै खुलेको छ, अलिकति थोरै भनिदिनु हेयर एन्ड शान्तिको बारेमा।
हजुर, हेयर एन्ड शान्ति हाम्रो मेन ब्रान्च दिल्लीमा हो, दिल्ली साउथ एक्समा छ, त्यसपछि एम्बियन्स मल गुडगाउँमा, अनि त्यसपछि सिपीमा पनि, अनि अहिले नेपालमा हामीले खोल्ने र ऊ भएको भएर मेरो मेन एम्बियन्स ब्रान्ड एम्बेसडर चाहिँ मेरो सिस्टर हुनुहुन्थ्यो विश्व शान्ति श्रेष्ठ, उहाँको इच्छा अनुसार हामीले यही लास्ट इयर दरबार मार्गमा खोलियो, त्यसपछि फेरि अहिले यहाँ आएर छाया महलमा खोलिएको छ।
Okay, thank you so much. A okay, congratulation भन्छ, thank you so much. कसरी आयो मलाई, एकदम धेरै बधाई छ, thank you पनि।
होइन, thank you पनि, किनकि हामीहरूलाई होइन अब सुविधा होइन।
यति धेरै राम्रो कस्तो रह्यो आजको हेयर एन्ड शान्तिको बारेमा थोरै भस्काएर के भनिदिने हो?
अनि यसो मैले पहिला पनि गएको थिएँ, हाम्रो जस्ट दरबारमार्गमा छ राइजिङ मलको अपोजिट, अनि त्यहाँ चाहिँ मैले कलर गर्न गएको थिएँ। सो एकदमै वर्थ it थियो कि त्यो कलर चाहिँ हुन्छ नि, जस्तो आफूलाई फिल हुने क्या, ओके मेरो कपाल कस्तो राम्रो भइरहेछ भनेर जस्तो नि। सो त्यो त्यही भएर त आज अब हेयर एन्ड शान्ति जाउँ भन्दाखेरि नो निस्किँदैन नि त, किनकि it's good भन्ने एउटा छाप परिसकेको छ होइन। त्यो यो चाहिँ एकदमै वर्थ it छ होइन। अब जस्तो हेयरको लागि होइन, अनि अरू कुराहरूको लागि पनि एकदमै राम्रो छ भनेर चाहिँ।
ओके, भर्खर क्यारेटिन ट्रिटमेन्ट गरेर आउनुभएको छ। अघि हामी कुरा हुँदाखेरि चाहिँ क्यारेटिनको बारेमा चाहिँ भन्दै हुनुहुन्थ्यो, सायद पहिलोचोटि नै होला यो प्रडक्टको लन्च भएको भनेर मैले सुनेको थिएँ। के हो यो अलिकति
एड्रो कम्पनीको चाहिँ फर्स्ट केराटिन चाहिँ यहाँ हामीले अहिले स्टार्ट गर्दैछौँ। पहिला चाहिँ जिके ग्लोबल केराटिनको थियो, जुन अमेरिकन ब्रान्ड थियो। अहिले एड्रो पनि अमेरिकन ब्रान्ड नै हो। यो चाहिँ हामीले अहिले यहाँ नयाँ यसमा यो ब्रान्चमा स्टार्ट गर्दैछौँ।
के छ फरक यसमा चाहिँ? के
यसमा चाहिँ अब जिकेमा जस्ट बेसिकली यो प्रोटिन ट्रिटमेन्ट हो। यसले सफ्टनिङ, साइनिङ उ गर्छ बाललाई, अनि त्यसको लागि स्मुथनेस पनि आउँछ। जिकेमा त्यति रिजल्ट त्यति राम्रो, अचेल सबैलाई स्ट्रेट लुक चाहिने भएर यसले सिधा 20% स्ट्रेट लुक दिन्छ। तर यसको लागि तपाईँले जहिले पनि स्याम्पू गर्नुहुन्छ, स्याम्पू गर्दाखेरि तपाईँले नर्मल ड्राई गर्नुपर्ने हुन्छ। नर्मल ड्राई गर्दाखेरि अनि फ्ल्याट ब्रस 90% ड्राई गरेपछि अनि फ्ल्याट ब्रस युज गरेपछि तपाईँलाई स्मुथ, सफ्टनेस, साइन आउँछ केराटिन।
आँचल पनि एकदम क्यारेटिनको।
यसको लङ लास्टिङ 3 to 4 month हुन्छ। यदि वान्स इन अ मन्थ तपाईँले स्पाहरू रेगुलर यसैकै गर्नुभयो भने 5-6 मन्थ तपाईँले म्यानेज गर्न सक्नुहुन्छ।
ओके, यो टिप्स एकदमै राम्रो टिप्स होइन हेयरको लागि। अझ हेयरलाई चाहिँ अझ विशेष किनकि हेयर एन्ड शान्ति भनेपछि हेयर एकदमै फोकस रहन्छ, एकदमै धेरैको समस्या हुन्छ कपाल झर्नेदेखि लिएर हुन्छ एकदमै ड्राई हुने, नबढ्ने।
नबढ्ने।
थोरै सर्टकटमा फेरि हामी पछि त कुरा गर्नेछौँ, अहिले थोरै भनिदिने हो भाउजू के हो?
अचेल सबैको हेयर फल, हेयर ब्रेकिङहरूको प्रब्लम भइरहेको छ। त्यसको लागि अलग अलग डिफ्रेन्ट ट्रिटमेन्टहरू पनि छ। घरमा युज गर्नको लागि एनिमेक्सेलहरू छ, बालिया छ, बायोलाजको छ, म्याट्रिक्सको, एन्ड त्यसपछि त्यसैको ट्रिटमेन्टहरू फाइबर स्ट्रङ एन्ड लोरेलमा छ फोर्स भिक्टर ट्रिटमेन्ट, त्यो once in a month regular गर्नुपर्छ। एन्ड एनिमेक्सेल चाहिँ तपाईँले घरमा पनि युज गर्नुहुन्छ, त्यो 10 बक्सको प्याकेट पाउनुहुन्छ। जहिले नि स्याम्पू गरेपछि 1 एम्पुल्स एक टाइम स्क्याल्पमा लगाएर जस्ट लाइक अ सिरम, अनि त्यसपछि ड्राई, ब्लो ड्राई सबै गर्न सक्नुहुन्छ।
यो कपाल झर्ने,
कपाल झर्ने, ब्रेकिङको लागि, नबढ्नेको लागि पनि एन्ड रेगुलर ट्वाइस अ विक ओइलिङहरू पनि गर्नुपर्ने हुन्छ, जो कि स्क्याल्पलाई तपाईँको मोइस्चरहरू प्रदान गर्छ।
नबढ्ने एकदम सबैको समस्या चाहिँ यहाँ हुन्छ,
ओइलिङहरू, स्पाहरू चाहिँ तपाईँले रेगुलर बेसिस, किनभने अचेल सबैको कपालहरू कलर हेयर हुन्छ, रिबोन्डिङ हुन्छ, केमिकल ट्रिटेड बाल भएको भएर हामीले खास घरमा पनि घरेलु ऊ पनि गरेको साथसाथ पार्लरमा आएर पनि स्पा ट्रिटमेन्टहरू, डिफ्रेन्ट डिफ्रेन्ट ट्रिटमेन्टहरू हुन्छ, केराटिन स्पा सब आएर तपाईँले रिल्याक्सहरू लिन सक्नुहुन्छ।
जुन चाहिँ एकदम हेयर एन्ड शान्तिमा विशेष छ होइन। Thank you so much भाउजू। Thank you, thank you.
Welcome, welcome, thank you, thank you so much.
Aanchal, फेरि ब्याक टु आँचल। अहिले हाम्रो ब्रान्डको कुरा भइरहेको थियो, फेसको अलिकति मेकअपमा जाउँ।
हजुर,
मेकअपमा चाहिँ एकदमै अहिलेसम्म एकदमै ब्रान्डेड युज गरेको चाहिँ के छ एकदम धेरै महँगो
म यहाँ चाहिँ किन्दिनँ मेकअप। मेरो फुपूको छोरीहरू सबैजना बाहिर हुनुहुन्छ। सो अब आफूले यहाँ चाहिँ अब सबै नक्कली आएको हो कि या होइन, अब होइन, मतलब युज गर्ने नै हो भएपछि किन नै अलि राम्रो नै युज गर्ने, बाहिरैबाट युज गर्ने होइन। किनकि यहाँ त अब कति मैले देखेको छु, काइलीको नेल पलिस, काइलीको मस्कारा सबै आइसकेको हुन्छ होइन, जब उता लन्च भएको हुँदैन। सो त्यसले गर्दा यहाँ चाहिँ म अलिक ट्रस्ट गर्दिनँ। सो बाहिर दिदी होइसिन्छ, बाहिर दिदीबाट पठाइदिन्छ।
चाहिँ एकदमै फाइदा, किन्नै पर्दैन।
मलाई फाइदा छ, मेरो दिदीहरू सबैजना बाहिर होइसिन्छ।
अहिलेसम्म एकदम महँगो गिफ्ट भन्ने कुनै याद छ? पछिल्लो समय त महँगो एकदमै हिट भइरहेको छ गिफ्टहरूको।
होइन, यस्तो हो, मलाई चाहिँ अब महँगो सस्तो भन्दा नि दिदीहरूलाई
आफैले किनेको। ओके, गिफ्टको कुरा छोडिदिउँ, गिफ्ट भनेको महँगो थाहा हुँदैन, प्राइसको कुरा छोडिदिउँ, आफैले किनेको
म आफूले आफूलाई सधैँ यस्तो चेनहरू अनि रिङहरू अनि ब्रेसलेटहरू यस्तो गिफ्ट गर्छु आफूलाई। सो त्यो चाहिँ मेरो सबै महँगो।
कसैलाई स्पेसल कसैलाई गरेको छ गिफ्ट?
अँ, त्यस्तो कि बाबालाई चाहिँ फोन गरेछु, त्यो बाहेक त अँ, किनभने अब त्यो अब आफैलाई चाहिँ अब महँगो दिँदा बाबालाई पनि दिन्छु, फ्यामिलीहरूलाई, तर त्यस्तो बाहिरको मान्छेलाई चाहिँ छैन।
ओके, पहिलो स्यालेरी याद छ आँचललाई?
याद छ, याद छ।
कति थियो या के किन्नु भएको थियो, के गर्नुभएको थियो?
मेरो 7-8 थाउजन्ड थियो, एनटिभी प्लसबाट आएको थियो। अनि त्यति बेला मैले सबै पैसा बाबालाई दिएको थिएँ। अनि फुपूले चाहिँ गणेशस्थानमा चढाउ, किनकि म गणेशस्थानकै साइडमा मेरो घर भए भएर अनि गणेशस्थानलाई चाहिँ चढाउ भन्नुभएको थियो। सो आधी चाहिँ गणेशस्थानलाई दिएको थिएँ, मतलब चढाएको थिएँ, अनि त्यसपछि आधी बुवालाई दिएको थिएँ, किनकि त्यति बेला म सानै थिएँ अनि केही गर्ने नै थिएन। अब न त्यो ड्रेसहरूको त्यस्तो चाह पनि थिएन, मेकअप त म युजै गर्दिनँ थिएँ, अनि त्यो कारणले सबै बाबालाई दिएको थिएँ।
आज चाहिँ गणेशलाई चढाइदिनु भएको थियो, त्यही भएर आज यहाँसम्म हो गणेशस्थानकै कृपाले।
तर म हुनसक्छ किनकि म बच्चामा छतबाट खस्दाखेरि पनि मलाई केही पनि नभएको होइन, त्यो इभन डक्टर नै आफै सक कि के भएन खै किन चाहिँ गराउनु ल्याउनु भयो होइन, जस्तो। त्यही भएर सबले अनि भगवान्ले हात थापे, त्यही भएर म गणेशको एकदम आस्था पनि छ, मलाई एकदमै गणेशको एकदमै आस्था छ। सो त्यही भएर हुनसक्छ उहाँले केही कृपाले यहाँसम्म, होइन उहाँको कृपाले र आफ्नो हार्डवर्क पनि चाहिन्छ फेरि।
गणेशको कृपाले पूरा भक्ति दर्शन भइरहेछ। गणेशको कृपाले आज आचलसम्म यहाँसम्म आइपुग्नु भएको छ भनेर भन्न मिल्दैन। ओके, तपाईँको आफ्नै कामले पनि हो।
आफ्नै कामले पनि
ब्ल्याक रिलिज हुँदैछ, अलिकति ब्ल्याकको कुरा जोडिहाल्ने हो, मौकामा चौका हाल्ने हो,
छक्का छक्का
के छ चौका हाल्ने, कतिको तयारीमा हुनुहुन्छ
होइन। यसो अब के हुन्छ त्यो त अब थाहा हुँदैन, किनभने फिल्म कुनै कुनै फिल्म अब चल्छ भन्दा पनि नचल्दिन सक्छ, तर हामी होपफुल हुने हो होइन, किनकि हामीले राम्रो काम गरेको छ र मेरो अडियन्सप्रति चाहिँ म विश्वास छ मलाई, उहाँ हलसम्म आइदिनुहुन्छ, एकताल भए पनि मेरो काम हेरिदिनुहुन्छ भनेर। अनि मलाई चाहिँ सबसे चाहिने भनेको एभ्री टाइम फिडब्याक हुन्छ कि कस्तो चाहिँ छ त मैले गरेको होइन। सो म उहाँहरूलाई सोध्छु र उहाँहरूलाई छोडिदिन्छु, सो उहाँहरू चाहिँ हेरिदिनुहुन्छ भन्ने चाहिँ मलाई थाहा छ।
भन्ने आशा? फिडब्याकको अलिकति कुरा जोडौँ, अहिलेसम्मको फिडब्याक एकदमै यादगार रहेको, एकदम भनौँ न रिस उठेको, फिडब्याकले एकदम हर्ट गरेको, त्यस्तो कुनै छ फिडब्याक?
त्यस्तो त छैन, मलाई जस्तो प्रायःजनाले चाहिँ फिडब्याक दिँदा पहिलाभन्दा एकदमै इम्प्रुभ भएको छ। जस्तो मैले नाइ नभन्नुलाई नै हेरेको छु, जोन जेनमा हेरेँ र 17 गतेसम्म आइपुग्दा चाहिँ तपाईँ त डे बाई डे राइज हुनु, जस्तो अरूहरू त पहिल्यै खतरा भएर हुन्छ होइन, अनि बरु फल हुनुहुन्छ, तपाईँ चाहिँ बिस्तारै बिस्तारै तपाईँको प्रोग्रेस चाहिँ देखिरहेको छ। जस्तो एक्टिङमा होइन, उहाँहरूले एक्टिङदेखि लिएर बडीमादेखि लिएर हुन्छ नि एभ्री डे प्रोग्रेस भएको छ भन्नुहुन्छ। सो त्यसले चाहिँ खुसी लाग्छ। अनि कहिलेकाहीँ नाइ नभन्नु गर्दा चाहिँ तपाईँको मैले नराम्रो कमेन्टै पाएको छैन, त्यस तपाईँको त्यति बेला राम्रो थिएन तर अहिले तपाईँको राम्रो हुँदैछ भन्ने चाहिँ कमेन्ट पाएको छु। थिएन, किनकि मलाई आफूलाई थाहा थियो म राम्रो थिएन भनेर, किनकि फर्स्ट टाइम क्यामेरा फेस गर्दा राम्रो पक्कै पनि हुँदैन, पर्फेक्ट त हुँदै हुँदैन, अहिले पनि छैन, तर त्यति बेला अति नै इम्पर्फेक्ट थियो।
अहिले चाहिँ चेन्जको प्रोसेसमा हुनुहुन्छ र चेन्ज पनि गर्दै हुनुहुन्छ। अझ झन् 17 गतेमा एकदमै धेरै तारिफ पाएको मान्छे यहाँ हुनुहुन्छ हाम्रो साथमा। Okay, thank you so much आचललाई थोरै मुभी, फेसन या हाम्रो हेयर मेकअपको कुराहरू हामीले जोड्यौँ र thank you so much. के छ अन्त्यमा दर्शकलाई?
सधैँ हुन्छ त्यो, छुटाउनै भएन होइन। मलाई हेरिरहनु भएको सम्पूर्णलाई मेरो नमस्कार। अनि त्यही नै हो, भदौ 1 गते सबैजनाले याद गर्नुहोला मलाई, मेरो र आकाश श्रेष्ठको फिल्म ब्ल्याक आउँदैछ, हेरिदिनु होला, रुचाइदिनुहुन्छ भने पूर्ण विश्वस्त छु म। त्यही नै हो, त्यति।
आज के हुन्छ, आकाश कहाँ जानुभयो, के छ या सम्पर्कमा हुनुहुन्छ कि
प्रायः त म एक्लै इन्टरभ्यू दिएर हुन्छु ब्ल्याक सम्बन्धी होइन।
कतिको मिस गरिराख्नु भएको छ?
यस्तो आफ्नो को-एक्टर भइदिए भए अझै धेरै कुरा एड हुन्थ्यो कि, अझै दर्शकहरूले हेर्नुहुन्थ्यो कि होइन, किनभने आकाशको फ्यान पनि एकदमै धेरै हुनुहुन्छ। सो अभियसली एड हुन्छ नि त, जस्तो मैले एक्लैले भन्नु र हामी दुईजनाले भन्नुमा एकदमै अन्तर हुन्छ। सो त्यही नै हो, मैले भन्दा 15जनाले मान्नुहुन्थ्यो भए उहाँले भन्दा अझ 30जना बढ्नु हुनसक्थ्यो होइन। सो त्यसले गर्दा मिस त हुन्छ त्यही अब, तर उहाँको तर्फबाट नि उहाँले गरिरहनु भएको छ, so it's okay.
Okay, thank you so much, एकदम धेरै बेस्ट विसेस र thank you so much for
Thank you, thank you.
तिनीहरूको त एउटा every scene every।
Danger danger.
Danger danger चाहिए।
मेरा बाल का हाँ वो ही नहीं नहीं नहीं, वो नहीं, वो नहीं,
खतरा बना दीजिएगा।
बाल बहुत खराब है, डैमेज है।
खराब है। हाँ वही वही, मुझे भी आता है हल्का हल्का हिंदी बोलने।
तपाईँको कपाल खराब हुनुको राज के हो?
मेरो यस्तै हो जन्मजात।
कटिङ सीट दो उनको।
अब इम्प्रुभमेन्ट हुन्छ,
मैं अब हेयर एन्ड शान्ति आएको छु, I hope so. मैले पहिला पनि हेयर एन्ड शान्तिमा कलर गरेको थिएँ अनि एकदमै राम्रो भएको थियो मेरो कपाल। सो अब झन् केराटिन ट्रिटमेन्ट गर्न लागेको छु,
झनै राम्रो हुनेछ।
अब त खतरा भएर लामो।